दाजुभाइ तथा दिदीबहिनीहरू, के छ, सन्चै छौँ नि हामी? गुड मर्निङ है। जस म चाहिँ अहिले 8 भइसक्यो होइन, भर्खर उठ्दैछु। हिजो अलिकति ढिलै सुतेको थिएँ, त्यही भएर उठ्नु अब चाहिँ उठ्नु पऱ्यो भनेर भन्दैछु। जस मेरो चाहिँ आजदेखि म तपाईँहरूलाई, मतलब तपाईँहरूलाई भन्दा पनि आजदेखि नै मेरो नयाँ भिडियो, नयाँ च्यानल हो। तपाईँहरूलाई अब होइन मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब हानिदिनु होला। यस मेरो च्यानल चाहिँ हो राई स्टार हो होइन, च्यानलको नाम चाहिँ। सो पहिले पनि मैले च्यानलहरू चाहिँ खोलेको थिएँ, योभन्दा पनि अगाडि खोलेर चलाउँथेँ। त्यो च्यानलमा चाहिँ कतिपय मैले सब्सक्राइबरहरू चाहिँ 1K सब्सक्राइबरहरू चाहिँ कमाइसकेको थिएँ। अब त्यो च्यानल चाहिँ अब मलाई त्यतिखेर पनि अब नलेज थिएन नि त युट्युबको बारेमा। अब यताउति त्यतिखेर चाहिँ मैले त्यहाँ चाहिँ त्यो च्यानल चाहिँ मेरो के ब्यान भयो, मतलब कसरी ब्यान भयो भन्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ मैले एउटा हुक्का खाएको भिडियो बनाएर हालेको थिएँ, त्यसै कारणले चाहिँ मेरो च्यानल ब्यान भएको हो। र अहिले यो नयाँ च्यानल हो राई स्टार अफिसियल भन्ने। तपाईँहरूलाई अब होइन के भन्छु भने मनपर्छ भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। र आगामी दिनहरूमा अझै यस्तै भिडियोहरू आउँछ। म चाहिँ जस अब चाहिँ उठ्नुपर्ने हुन्छ, कामहरू पनि धेरै नै गर्नु परेछ। अनि यस्तै छ गरिबको रुमहरू। अनि टक्क लाएर अब चाहिँ म चाहिँ सिधै, म चाहिँ कहाँ, मेरो घर चाहिँ कहाँ हो भने खोटाङ जिल्ला पर्छ, बाह्रपोखरी वडा, बाह्रपोखरी 4 पर्छ। अनि अब चाहिँ म काम गर्नुपर्ने छ। के काम गर्नुपर्ने भन्दा पनि अब उयो कोठाहरू बनाउनु पर्ने छ। कोठा त्यो तल्लोपट्टि कोठाको चाहिँ ढोकाहरू बनाउनु, ढोका भन्दा पनि काठ त्यहाँ मैले अलिअलि बाकलहरू तेर्साएर ठोकेको छु, जो चाहिँ बनाउनु पुरै बनाउनु पर्ने छ। सो अब चाहिँ उठ्नुपर्ने हुन्छ। मेरो रुम देख्नु सक्नुहुन्छ, फ्याँक छ, जुत्ताहरू पनि जता पायो त्यतै राखिरहेको छु। अब यस्तै छ रुमहरू। अनि यता टक्क लाएर मेरो चाहिँ यहाँ चाहिँ स्पिकर चार्ज हुँदैछ, यहाँ टक्क छ। यो काँटीहरू छ यहाँ, यही काँटी चाहिँ बनाउनु पर्नेछ। अब बनाउनु पर्ने भनेको अब बनाउनु पर्ने छ। मुख पनि धुनु पाएको छैन, नुहाइदिनु होला। घरमा धारा छैन, मुख पनि कसरी धुनु होइन गरिबको घरमा। टक्क यो चाहिँ यताको अर्को खाट है, यता अर्को कोठा भइगयो, यो एउटा कोठा भइगयो, यो अर्को कोठा, उता अर्को पनि कोठाहरू छ। त्यसै कारणले चाहिँ अब चाहिँ म त्यही कोठामा चाहिँ जान लागेको छु। देख्नु सक्नुहुन्छ यो चाहिँ तल्लो रुम हो, यही हो बनाउने चाहिँ मैले। यहाँ चाहिँ ढोका थियो पहिले, यहाँ चाहिँ के थियो भने ढोकै थियो। अब यो चाहिँ किन मैले ढोका भत्काएर बनाउनु खोजेको भने हेर्नु सबै यो घरहरू बनाएको पनि थुप्रो वर्ष भइसक्यो, हेर्नु सबै मक्किएर होइन, मक्किएर पुरै जाँदैछ। यतातिर पनि झ्याल थियो, झ्याल चाहिँ अस्ति भाइसँग बनाएको थिएँ मैले। अनि यतातिर पनि मैले यो झ्यालहरू पनि टालिदिएँ, अब टालिरहेको छु नि। यतातिर पहिले नै मैले बाँसको चिमहरू बनाएर चाहिँ नि खाट बनाइरहेको थिएँ। यहाँ पनि खाट थियो, अर्को खाट, यो यहाँको खाट चाहिँ मैले भुइँमा झारिराखेको छु। यताको रुमहरू यस्तै छ है, पुरै म पुरै रिपेयर गर्ने चाहिँ नि मजाले लिपलाप गर्नु पऱ्यो भनेको ठाउँहरू। यो चाहिँ यहाँ चाहिँ तपाईँको यो डिजाइन चाहिँ के थियो भने पहिले यहाँ टिभी राख्ने ठाउँ थियो, हाम्रो बाबाले यो डिजाइन निकालेर बनाएको थियो। अनि टक्क लाएर अब त्यो काम गर्नु सुरु गर्नुपर्छ मैले होइन। टक्क चाहिँ जतापाथी चाहिँ ल्याङफ्याङ भइरहेको छ, काम त गर्नु पऱ्यो नि त होइन। तर कसरी पो देखाउनु होइन, स्ट्यान्ड पनि छैन मसँग, गाह्रो छ होइन। टक्क लाएर देखाउनु त मन छ। अनि अब चाहिँ मैले चाहिँ के गर्नुपर्ने भन्ने हुन्छ भने सुरुमा चाहिँ अब यो माटो अस्ति नै मैले काँटीहरू त्यो काठको बाकलहरूको काँटीहरू निकाल्दै सोझाउँदा गर्दाखेरि यो भाँचिराखेको छ। यसलाई चाहिँ अब अलिकति बनाउनु पऱ्यो भन्दैछु होइन। सुरुमा यसलाई बनाउने, अनि त्यसपछि भएर टक्क यो अलिअलि बाकलहरू भयो भने त्यहाँ टक्क टालटुल गरिदिएर चाहिँ अनि यहाँ पुरै कोठै बन्द हुन्छ क्या, यता पनि टालिएको छ, यता पनि। यहाँदेखि चाहिँ एउटा ढोका जस्तो बनाउनु पऱ्यो भन्दैछु होइन। निक्लिने ठाउँ अब जे भयो भने बनाउनै पर्छ, निक्लिने ठाउँ यहाँदेखि चाहिँ टक्क नथाहा पाओस् अरूले होइन। यहाँ चाहिँ मैले पनि यो टाल्नुको कारण चाहिँ भने किन हो भने धेरै नै यहाँ मेरो सामानहरू अथवा पैसाहरू होइन राखेको कुराहरू हराउँदै हराएरै वाक्कै भइसक्यो हेर्नु न। यतातिर पनि टालेर मैले भाटाहरू काटेर पुरै टालिरहेको छु। मेरो थाल भाँडाहरू त्यता छ।
यतातिर छ होइन। अनि सबै कुरा ल्याङफ्याङ भयो भने त्यही भएर चाहिँ अलिकति गाह्रो भएर चाहिँ मैले त्यसरी बनाउनु खोजेको हो। यो टालेर चाहिँ अब सेभ हुन्छ कि अथवा भनेर यहाँ चाहिँ टालियो भने चाहिँ त्यहाँ एउटा ढोका छ, त्यही ढोकामा चाहिँ चाबी लगायो भने अब राम्रै हुन्छ कि भन्ने खोजेको थिएँ। तर जता पायो त्यतै धुलै धुलो छ क्या, मकिएरै हो कि अब कमजोर हुँदै गएर कि घर के गर्नु, गाह्रै छ जिन्दगीमा होइन। ल अब ढिलासिटी नगरिकन चाहिँ म अब कामतर्फ लाग्छु है त। मैले चाहिँ यो मार्तोललाई पनि पुरै बनाइसकेँ, तर यही बिर हो, यही बिर थियो, भाँचिएर चाहिँ पुरै फाक्रास भइरहेको थियो। मैले चाहिँ बनाएँ, त्यही पनि अब काम चलाउँदा हुन्छ होला होइन, त्यही पनि अब छोटो भइरहेको छ, त्यही पनि काम चलाउँदा हुन्छ भनेर। ल यो देखिएको छ नि यो स्क्रिन, यसलाई चाहिँ पुरै टालिदिने हो क्या, यो बाकलहरू यतातिर छ, यसलाई चाहिँ राखेर अब टक्क त्यहाँ मिलाएर कसरी हुन्छ होइन। म ठोक्न चाहिँ गइरहेको छु है, ठोकिन्छ ठोकिँदैन त्यो त मलाई थाहा छैन, त्यही पनि ठोकिदिउँ न त भनेर भयो है। दाजुभाइ तथा दिदीबहिनीहरू, मैले चाहिँ पुरै हेर्नु टक्क लाएर बारिस पनि सकेर टक्क है बारिसकेको भ्यू देख्नुहुन्छ सक्नुहुन्छ होइन। टक्क अनि सफा पनि गरेँ कोठा, अलिअलि बराली पनि हालेँ, यता पनि टालिरहेको छु, सबैतिर टालेर चाहिँ यहाँबाट माथिल्लो कोठा निस्किने ठाउँ बनाएको। किन सबै टालेको भने अब यहाँ चाहिँ के भयो भने पहिलेदेखि नै अब होइन, कहिले के हराउने कहिले के हुन्छ होइन, म अब एक्लै बस्छु होइन, त्यही पनि घरमा बसिराख्ने काम हुँदैन, अनि कता कता गइन्छ, कहिलेकाहीँ के के सामान हराउँछ। त्यही भएर चाहिँ मैले चाहिँ सोचेर भन्दा पनि अब मैले चाहिँ सबैतिर टालिदिएर चाहिँ यहाँदेखि चाहिँ टक्क निस्किने ठाउँ बनाएर यहाँदेखि यस्तो गरेर निहुरियो होइन, आया टक्कै माथिल्लो कोठा। अनि टक्क पछि पछि यो पल्लो कोठालाई चाहिँ पछि पछि अब त्यहाँ चाहिँ चुल्हा सारेर चाहिँ नि अब खाने ठाउँ, थाल भाँडा राख्ने ठाउँ, खाने ठाउँ होइन, तरकारी खाने ठाउँ यो कोठामा बनाउने, सुत्ने रुम चाहिँ यो भइगयो। अब यता छ खाट पनि छ, यता छ सुत्ने रुम होइन। अनि टक्क अनि मलाई चाहिँ यो कोठामा चाहिँ किन अब खासमा किचन कोठा बनाउनु मन लागेको भने टाढमै होइन, टक्क यता पनि छ नि त, टक्क यहाँ थाल भाँडाहरू टक्क राख्ने मिलाएर टक्क छ नि त, अनि त्यही भएर चाहिँ मन पऱ्यो। अनि टक्क अब यतातिर गाग्रीहरू राखिदियो होइन, यहाँ टक्क यतातिर टालटुल गरेर यहाँ टक्क चुल्हा बनाइदियो भइहाल्छ। अनि यसलाई चाहिँ अब यो पहिले मैले बनाएको थिएँ यो बाँसको खाट चाहिँ, यसलाई चाहिँ भत्काएर अब टक्क यहाँ चाहिँ अब होइन यता खाना खाने ठाउँ, अनि यतातिर हावा खाँदै बस्दा पनि भयो अब, किनभने गर्मी महिना पनि लागिसक्यो होइन, त्यही भएर पनि सजिलो लाग्यो कि मलाई चाहिँ भुइँमा भन्दा पनि टारमै ठिक लाग्यो, त्यही भएर चाहिँ हो। अब चाहिँ म के गर्छु भने मैले चाहिँ यो काम सकेर पनि म चाहिँ मावलो गएर पनि भात खाएर ढाडिएर पनि आइसकेको छु टक्क। अनि अब चाहिँ तपाईँहरूलाई म के देखाउँछु भने मेरो यो घरको भ्यूहरू, घरको अवस्था र हालत कस्तो छ होइन वरिपरि भन्ने बारेमा देखाउन जाँदैछु है। सो टक्क let's go. टक्क भर्याङ छ यहाँ, भर्याङबाट झरेर टक्क अनि चट्ट फोहोरै फोहोर छ सबै, चारतिर धुलै धुलो झरेर पुरै फोहोर भइरहेको छ। टक्क लाएर अब चाहिँ म घरको भ्यूहरू देखाउँछु, पहिला घर पछाडितर्फ देखाउँछु है। यतातिर चाहिँ सब पुरै बारीहरू छ, पुरै बाँझै बाँझो भइदिरहेछ। टक्क लाएर बारीहरू उता भयो बाँसबारी, यता घर पछाडिको भ्यू चाहिँ यस्तो छ है। अब टक्क आँगनतिर जाउँ न, चट्ट लाएर आँगन चाहिँ फेरि ठुलो छ क्या पुरै। यो बर्खा सिजनमा त यो आँगन गोड्दा गोड्दा झ्याउ हुन्छ क्या, खन्दा खन्दा मलाई वाक्कै लाग्थ्यो लाग्थ्यो, तर पनि गोड्थेँ म। टक्क केराबारीहरू पनि यस्तो भइरहेछ है हालतहरू अहिलेको। टक्क लाएर उता चाहिँ तलतिरपट्टि भइगयो, यता चाहिँ गेट बनाइरहेको छु भोलि मैले यहाँ गेट फुलहरू रोपिरहेको छु, यस्तो भइरहेछ है। तर पछि जाग्छ होला। यहाँ चाहिँ पहिले हाम्रो धारा थियो है, धारा ठुलो धारा थियो। अहिले चाहिँ अब यो मैले पहिल्यै रोपेको फुल यत्रो भएछ, जागिराखेको रहेछ। यता पनि छ उ त्यहाँ ऊ टक्क यहाँ है। घरको अगाडिपट्टिदेखि भ्यू चाहिँ खतरा छ नि फेरि घर अब यस्तै भयो, पुरानै भए पनि थुप्रै वर्ष पनि छ यो घर, त्यही भएर पनि अहिलेसम्म पनि राम्रै लाग्छ होइन घर हो मेरो। टक्क लाएर अब चाहिँ म के गर्न जाँदैछु भने मैले चाहिँ माउलोबाट यो टक्क पानी लिएर आएको छु, किनभने अब उतै भात खानु गएको थिएँ, त्यही भएर उतै भएर पानी ल्याइदिउँ त भनेर पेप्सीमा पानी ल्याएको। यो पानी चाहिँ किन ल्याएको भने मैले चाहिँ अब एउटा बिरुवाहरू रोपिरहेको छु, बिरुवालाई हाल्नुको लागि चाहिँ म यो पानी लिएर आएको थिएँ, हाल्नुको लागि चाहिँ म जान्छु है। सक्नुहुन्छ यो बिरुवा, यो के को बिरुवा भने बैगुन हो। बैगुनलाई हालेर चाहिँ यता छ है, यता सानो टुसाहरू पलाइरहेको छ है। टक्क यो केराबारीमा बसेर फेरि हावा खाँदा त बबाल हुँदो रहेछ, मजा आउँदो रहेछ यार। टक्क यताको भ्यूहरू पनि देख्न सक्नुहुन्छ है। च्याट्ट लाएर केराबारीहरू छ, बाँसबारी छ, ओहो दामी। अब चाहिँ तलतिर पनि छ मैले रोपेको बिरुवाहरू होइन, त्यसमा पनि गएर म चाहिँ टक्क जानु पऱ्यो है, लिएर टक्क बोतल बोकेर चट्ट लाएर। ओह्रालो झरेर चाहिँ नै फाक्राक्स भइरहेको छ बिरुवाहरू पनि होइन, हल्लिँदैछ। अब गाह्रो छ नि त, स्ट्यान्ड छैन। चट्ट लाएर यहाँ छ एउटा बिरुवा, यहाँ छ यी, यसलाई हालिदिनुपर्छ पानी। अब गट्ट अर्ग्यानिक बिरुवा हो नि त, हालिदिनु त पऱ्यो। ल मैले चाहिँ त्यो मेरो त्यो बिरुवाहरूलाई पानी सानी हालेर चाहिँ म चाहिँ कहाँ आइरहेको छु भने टक्क घर मुनिको यो आँप गाँसीको ढुङ्गामा आइरहेको छु। यो ढुङ्गा चाहिँ दामी छ होइन, गिनेरीको रुख हो। यता यो तलतिर चाहिँ पहिले हाम्रो मम्मीहरूले चाहिँ यहाँ सागहरू होइन अथवा मुलाहरू रोप्नुहुन्थ्यो। अहिले मैले रोपौँ भने अब केही छैन, खडेरी लागिरहेछ, त्यही पनि पानी पनि छैन होइन। सबै घरमा धारा छ, मेरोमा चाहिँ छैन, बिजोग छ नि जिन्दगी होइन। अनि अहिले चाहिँ चट्ट लाएर कहिले 9 कति 2-3 बज्नु आँटिसक्यो होला। सो अनि अरू म चाहिँ के भन्न चाहन्छु भने म चाहिँ किन यहाँ घर एक्लै बस्छु, घर देख्न सक्नुहुन्छ एक्लै बस्छु। मेरो फ्यामिलीमा चाहिँ बाउ दाइ अनि मेरो फ्यामिलीमा चाहिँ छौँ, बाउ दाइ मम्मी हुनुहुन्छ, अनि अर्को सानो मम्मी पनि हुनुहुन्छ, सानो मम्मीपट्टिबाट भाइ पनि छ। मेरो बाउ दाइ अनि सानो मम्मी भाइ चाहिँ बेलटार उदयपुर भन्ने ठाउँमा बस्नुहुन्छ। अनि मेरो मम्मी चाहिँ बाहिर हुनुहुन्छ, दुबईमा हुनुहुन्छ, थुप्रो वर्ष भयो। हामी सानैमा हुँदाखेरि यही घरमा हुँदाखेरि जानुभएको, मम्मी अहिलेसम्म आउनु भएको छैन होइन। के कारणले सम्बन्ध बाबुआमाको बिग्रियो केटाकेटीमा थाहा पनि भएन, तर लास्टै होइन अब अहिले यत्रो यत्रो उमेरमा पनि जे होस् बाबुआमालाई खुसी नदिँदा चाहिँ राम्रो खुसी बाबुआमाले भने जस्तो गरिदिनु सक्दा चाहिँ धेरै दुःख लाग्छ। तैपनि अब दुःख लाग्छ, के गर्नु, कसरी सम्बन्ध बिगाऱ्यो के भयो। तर पनि अब अहिलेसम्म हाम्रो मम्मी पनि आउनु भएको छैन। बाउले चाहिँ फेरि अब दोस्रो बिहे गर्नुभएको छ होइन, दोस्रो बिहे गरेर बस्नु भएको छ। अनि अलिकति दुःखै लाग्छ। हुन त अब आमा बाबुको के सम्बन्ध, अब बाबुले पनि कसरी निर्णय लिएर बिहे गर्यो। केटाकेटीमै थियौँ हामी, म त्यतिखेर 12 वर्षको थिएँ होला बिहे गरेको। सो 74 सालमा हाम्रो बाबुले बिहे गर्नुभएको थियो अर्को। यही भन्छ त्यही कता यही खोटाङ जिल्लै उयो भन्छ महबोटे भन्ने ठाउँदेखि ल्याउनु भएको थियो, यही घरमा बिहे चाहिँ भएको थियो त्यतिखेर। अनि बिहे गर्नुभयो। त्यसपछिबाट मलाई नि अब हामी बाउ हुन्छ, बाउ हामीहरूले पनि झार्यो, जे होस् उदयपुर चाहिँ झार्यो, पढायो, बोर्डिङतिर हल्का फुल्का पढायो, यताउति दुःख एकदमै पढायो। तर म पढाइमा कहिले फोकस लागिनँ, किनभने उल्टै फरार गर्दै नै हिँड्ने, यताउति गर्दै हिँड्ने। त्यही भएर बाबुलाई वाक्क बनाएर म चाहिँ आफै होइन, अहिले वाक्कै बनाएर म चाहिँ आफै निस्केको घरमा, गाउँमा, किनभने माया लाग्छ नि त, यो घर हो, जन्मेको ठाउँ हो होइन, माया लाग्छ। त्यही भएर चाहिँ अब के गर्नु होइन, म आएर यहाँ जे होस् भोकै मरे पनि मरौँला होइन, दुःख जतिसुकै भए पनि मरौँ, बरु बसौँला, भोकै भए पनि मरौँला भनेर जे जस्तो हुन्छ देखा जाला होइन, देखा जाएगा हुन्छ भनिन्छ नि, त्यस्तै टाइपको कुरो भएर चाहिँ म आफै निस्केर बसेको हो घरमा होइन, यो पुर्खौली घरमा। अनि कुरोमा कुरा गर्दै जाँदाखेरि कुरा त लम्बी नै लामो नै हुन्छ, त्यही पनि अब मलाई चाहिँ दुःख लाग्छ के, किन मेरो पढाइतिर गएन, किन यस्तो भयो होइन, किन म दुःख पाइरहेको छु भनेर। म त यो त आफ्नै कारणले हो क्या, मेरो आफ्नै कारणले, कसैलाई पनि दाट्न मिल्दैन, कसैलाई पनि यो यस्तो उस्तो भन्न मिल्दैन, म आफ्नै कारणले दुःख पाएको हो। किनभने बाउले पढाइराखेको बेलामा म राम्रोसँग पढिदिएको भए अहिले यो अवस्था हुन्थेन। त्यही पनि अब मलाई चाहिँ त्यो पढाइ हुन्थेन हुनु त, त्यही पनि अब पढेर पनि खोइ के नै हुने हो राम्रो ठाउँमा अहिलेको सरकारमा होइन, अहिलेको नेपालमा केही पनि हुने होइन। अब केही हुन्छ कि भन्ने आशा छ। अब फागुन 21 गते चुनाव हुँदैछ अरे, अब नेपालले पनि नयाँ सरकार नयाँ ऊ हुन्छ होइन, अब के हुन्छ कि भन्ने आशा छ। हामी नेपालीहरू चाहिँ बाहिर जानु नपरोस्, नेपालमै केही गरेर बस्न पाऊँ होइन, जागिर जिलाउन अहिलेको सरकारहरूलाई यही म ऊ भन्छु। यही अब हामी जस्तो नेपालीहरू चाहिँ अरूको गुलाम बन्न नपरोस् क्या, मतलब गुलाम भनेको अब अरूको ठाउँमा गएर चाहिँ काम गर्नु नपरोस् कि पैसाको लागि। अरूको देशको मान्छेहरू चाहिँ नेपालमा आओस् न केही काम गर्नुलाई, अब त्यस्तो चाहिँ बनाउनु पऱ्यो क्या सरकारहरू। त्यही हो, त्यस्तो बनाउनु भयो भने एकदम खतरा, हाम्रो नेपाल पनि त्यही उँभो लाग्छ क्या। हाम्रो नेपालको जनता सबै मिल्यो भने त्यस्तो चाहिँ सोच्नु पऱ्यो क्या। त्यही भएर अब भोट हाल्दाखेरि तपाईँहरूले बालेन शाह, रवि लामिछाने, हर्क साम्पाङ त्यो त्यसमा सोचेर के त्यस्तो कस्तो मान्छे, कुन मान्छेले चाहिँ राम्रो गर्छ है भनेर सोचेर बुझेर होइन लाउनुपर्छ। त्यो अब त फेरि तपाईँहरूले पनि अब भोट लाएर फेरि सरकारहरू पनि कुर्सीमा बस्नु पाएँ भन्दैमा पलापिएर चाहिँ अब होइन देश विकास गर्नु छोडेर भ्रष्टाचार गर्नु थाल्नु भने गिद्दी हुन्छ फेरि होइन। अब तपाईँहरूले चाहिँ कस्तो सोच्नु पऱ्यो भने कमसेकम एउटा नेपालको सरकार भइसकेपछि नेपालमै केही रोजगार खुलाउनु पऱ्यो क्या। जस्तै विदेशीहरू पनि आओस् न नेपालमा पनि, यस्तो त्यो विदेशीहरूलाई पनि तान्नु पऱ्यो क्या, विदेशीहरूको मान्छेहरूलाई पनि ल यस्तो है उस्तो यसरी उसरी यस्तो छ भनेर क्या। हामी चाहिँ अरूको गुलाम बन्नु नपरोस् क्या। हामी पनि त अब जति पढे पनि आखिरमा पासपोर्ट बोकेर विदेशै जानुपर्छ किन, त्यो त होइन नि त, त्यो त राम्रो बानी होइन नि त। विदेशै जानुपर्छ आखिरमा जति पढे पनि, पैसा केही अब यतै उस्तो सबै अहिलेको मान्छेहरू हाम्रो नेपालीहरू सबै किन बाहिर जाँदैछ त्यो तपाईँहरूले बुझ्नुपर्छ होइन। नेपालमै केही होस् रोजगारहरू होइन, त्यो भन्न चाहन्छु म चाहिँ। यो कुराहरू छोडिदिउँ अब, त्यही हो नलेज अब के के हो, अब मलाई खासै बोल्न पनि आउँदैन। अब राजनीतिमा कहिले अब राजनीतिमा अब राजनीतिको बारेमा केही खासै मलाई केही ज्ञान पनि छैन, त्यही पनि भन्न चाहन्छु अरूको ठाउँमा गएर अरूको गुलामी चाहिँ बन्न नपरोस् हामी नेपाली जनताहरू। नेपालमा केही रोजगार खुलाउनु पऱ्यो तपाईँहरूले, यही भन्न चाहन्छु। ल जस अब चाहिँ म के के गर्नु गइरहेको छु भने अब चाहिँ फोनमा चार्ज पनि छैन, अब अलिकति चार्ज लाउनु पर्ने छ। अनि अब खै के के हुन्छ तपाईँहरूलाई म भनि नै हाल्छु होइन।